आदरणीय दर्शक, हामीले म्यामहरूका धेरै गुनासाहरू सुनिरहेका छौँ। छेउमा हामीले अर्को एकजना म्याम देखिरहेका छौँ। म्याम नमस्कार।
हजुर नमस्कार।
आज चौथो दिन आन्दोलनको कस्तो भइरहेको छ सडकको बसाइ?
हजुर बसाइ अब यसै हो, समस्या नै छ, हजुरले देखिसक्नु भएको छ हैन। विभिन्न जिल्ला, विभिन्न प्रदेश, सातैवटा प्रदेशको विभिन्न जिल्लाबाट एकदम दुर्गमभन्दा दुर्गम क्षेत्रबाट सरहरू आइसक्नु भएको छ। सर म्यामहरू सम्पूर्ण गुरुवर्गहरू यहाँ उपस्थित भएको यहाँहरूले देख्न सक्नुहुन्छ। अब सरकारले कुनै पनि टेर पुच्छर अहिलेसम्म लगाएको अवस्था देखिँदैन हैन। बेला बेलामा मौका मौकामा हामीले यो यति आधा शताब्दीभन्दा पनि धेरै पुरानो शिक्षा ऐनलाई अँगालेर यसैलाई चाहिँ टालो हाल्दै के गर्दै गर्दै अगाडि बढाउँदै हामीलाई फकाउँदै फुल्याउँदै यहाँसम्म पुर्याएको थियो। अहिले पनि त्यो देखिरहेको अवस्था छ। तर पनि हामी नयाँ शिक्षा ऐन जारी नहुन्जेलसम्म हाम्रा विगतमा भएका जुन चाहिँ सहमति थिए ती सहमतिहरूलाई कार्यान्वयन नगरुन्जेलसम्म यहाँ सम्पूर्ण शिक्षकहरूले चाहिँ यहीँ रोडबाट बसेर हुन्छ कि देख्नुहुन्छ, यहाँ हजुर देख्न सक्नुहुन्छ यहाँ चनाहरू बोकेर।
आदरणीय दर्शक, हामी आदरणीय शिक्षा मन्त्रीज्यू हेर्नुहोस्, आज तपाईँ जस्तै शिक्षिकाहरू चना खाएर आन्दोलन गर्नुपर्ने बाध्यता छ। आज यो सडकबाट अलिकति आफ्नो अधिकारका लागि यसरी चाहिँ लड्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू कम्तीमा शिक्षकहरूलाई चाहिँ कुरा बुझिदिनुहोस्। आज जुन धेरै बालबिकाश शिक्षिकाहरू धेरै गुनासा, उहाँको धेरै समस्या देखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ आज उहाँहरू आफ्नो अधिकारका लागि लडिरहँदाखेरि यो सडकबाट सरकार पक्षलाई र यति बेला सम्माननीय शिक्षा मन्त्री महिला नै हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको प्रश्न, सल्लाह, सुझाव के छ?
शिक्षा मन्त्रीलाई त अब हामी भन्छौँ नै, हामी नयाँ शिक्षा ऐन नल्याउन्जेल हामी चना खाएर भोक भोकै पनि हामी नेपालीको यस्तो हाम्रो क्षमता छ, यस्तो इम्युनिटी पावर यति हाई छ, त्यही पनि शिक्षकहरूमा म भन्न चाहन्छु चना खाएर, चना होइन पानी मात्रै पिएर, पानी पनि नपिएर 7-7 दिन 8-8 दिन बाँच्न सक्ने क्षमता हामीमा छ। हामी त्यो नगरुन्जेलसम्म जबसम्म शिक्षा ऐन पारित हुन्न, नयाँ शिक्षा ऐन ल्याउनुहुन्न र हाम्रा विगतका जुन शान्ति के अरे जुन सम्झौताहरू थिए ती कार्यान्वयन हुन्नन् तबसम्म हामी यहाँ जसरी जुनसुकै हालतमा पनि हामी यो नल्याउन्जेलसम्म छोड्ने छैनौँ भन्ने उहाँलाई जानकारी छ। शिक्षा मन्त्रीले मात्र हुन्न, पुरा देशको सरकारलाई चाहिँ चुनौतीको रूपमा भन्न चाहन्छौँ कि यो तपाईँहरूको ध्यान आकर्षण चाँडोभन्दा चाँडो होस्। पछि चाहिँ एउटा सभ्य नागरिक, देशको सभ्य नागरिक गुरुजनहरू भनेर चिनिन्छन्, गुरुको हातबाट कुनै अप्रिय घटनाहरू त्यस्तो नराम्रो सन्देशहरू समाजमा ल्याउन नपरोस् हैन। धेरै पराकाष्ठा नागेपछि जे पनि जसले जे पनि गर्न सक्छ हैन, त्यसको धैर्यताको बाँध हामीबाट नफुटोस् भन्न चाहन्छु। चाँडोभन्दा चाँडो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। शिक्षकका र कर्मचारीका मागहरू मुद्दाहरू सबै पुरा हुन् भन्न चाहन्छु। म उहाँलाई शिक्षा मन्त्री लगायतको नेपालको सरकारलाई मेरो यही चाहिँ आग्रह अनुनय विनय म भन्न चाहन्छु। यही।
आदरणीय शिक्षा मन्त्रीज्यू, आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ देख्न चाहनुहुन्छ यसरी चाहिँ शिक्षकहरू सडकमा आज आन्दोलित भइरहँदाखेरि तपाईँहरू चाहिँ किन गुनासा सुन्नुहुन्न? यस्तो आज देशको विकास गर्ने एउटा खम्बा नै, आज देशलाई शिक्षित बनाउने एउटा खम्बा नै सडकमा भइरहँदाखेरि तपाईँहरूको यो लाचारीपन कहिलेसम्म भइरहने हो? तपाईँहरू आफ्नो तलब भत्ता बढाउने, एउटा सामान्य शिक्षकहरूको चाहिँ थोरै तलब भत्ता बढाउँदाखेरि तपाईँहरूको चाहिँ के नै सिद्धिन्छ जस्तो किन गरिरहनु भएको छ? हामी यहाँबाट तपाईँहरूलाई निरन्तर रूपमा खबरदारी गरिरहनेछौँ र गरिरहेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद समय संवादका लागि।
धन्यवाद, धन्यवाद सर।
आदरणीय दर्शक, हामी शिक्षकहरूका धेरै कुरा सुनिरहेका छौँ। यो श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार, जय नेपाल।